हेलो साथीहरू, चराले आफूले टेक्ने हाँगामा भन्दा पनि आफ्नो पखेटामा विश्वास गर्छ अरे। त्यस्तै हामीले पनि आफूमा विश्वास गर्नुपर्छ, आफ्नो ट्यालेन्टमा विश्वास गर्नुपर्छ, आफ्नो मेहनतमा विश्वास गर्नुपर्छ। मैले यो प्रसङ्ग किन जोड्दैछु भने धेरैजना साथीहरूले चाहिँ जो फ्रेन्च फरेन लिजनमा भर्ती भिड्न चाहनुहुन्छ, हुन चाहनुहुन्छ, तयारी गरिराख्नु भएको छ, उहाँहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा नेपालीहरू कतिको भर्ती लागिरहेछन्, त्यस्तै फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती लाग्नको लागि चाहिँ कतिको गाह्रो छ भनेर सोध्नुहुन्छ। सो फ्रेन्च फरेन लिजनमा चाहिँ नेपालीहरूलाई यति नै भर्ती लिइन्छ भनेर त्यहाँनिर चाहिँ नम्बर तोकेर चाहिँ राखिएको छैन। फ्रेन्च फरेन लिजनमा चाहिँ संसारभरिका 140 देशका मान्छेहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ अहिले कार्यरत छन्। सो फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती भिड्न चाहिँ संसारभरिका मान्छेहरू आउँछन्। सो उनीहरूसँग चाहिँ तपाईँहरूले कम्पिटिसन गर्नुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ टफ कम्पिटिसन दिएर चाहिँ तपाईँहरू अगाडि आएर चाहिँ भर्ती लाग्नुपर्ने हुन्छ। सो फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न त्यति इजी पनि छैन, बट then तपाईँहरूले चाहिँ राम्रोसँग प्रिपेरेसन गरेर जानुभयो भने चाहिँ भर्ती नलाग्ने कुरा पनि छैन। त्यो चाहिँ तपाईँहरू आफूमा नै डिपेन्ड हुन्छ, तपाईँहरूको चाहिँ प्रिपेरेसन कस्तो हुन्छ, तपाईँहरूले चाहिँ पर्फर्मेन्स कस्तो देखाउनु हुन्छ त्यहाँनिर फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि। मैले सधैँ भन्ने गरिरहेको छु, तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ फुल प्रिपेयर भएर जानुहोस्, न कि फ्रेन्च फरेन लिजनमा नेपालीहरू कतिको भर्ती लागिरहेछ, फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नलाई कतिको गाह्रो छ, यस्ता क्वेसनहरू चाहिँ अलिकति वाहियात क्वेसनहरू हुन्। किनभने गर्ने मान्छेले चाहिँ राम्रोसँग प्रिपेयर गरेर जान्छ, किनभने मान्छेहरू भर्ती लागिरहेका छन्। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, फ्रेन्च फरेन लिजनमा नेपालीहरूलाई यति नै कोटा भनेर छुट्याएको हुँदैन। त्यहाँ चाहिँ जसले चाहिँ कम्पिटिसनमा चाहिँ राम्रो गर्छ, पर्फर्मेन्स राम्रो गर्छ, टफ कम्पिटिसन दिएर चाहिँ अगाडि आउँछ, त्यस्तो मान्छे चाहिँ भर्ती लाग्ने हो। ओभरअल राम्रो पर्फर्मेन्स तपाईँहरूले देखाउनु सक्नु पर्यो। यही प्रसङ्गमा चाहिँ मेरो बाबाले अथवा मेरो आपाले भन्नुभएको एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्न गइरहेको छु फेरि पनि, किनभने यो कुरा चाहिँ एकदमै तपाईँहरूको लागि चाहिँ प्रेरणादायी हुनसक्छ। मेरो बाबाले भन्नुहुन्थ्यो, मेरो आपाले, यदि स्याल मार्नु छ भने चाहिँ बाघ मार्ने तयारी गरेर जानु, त्यत्तिको तयारी गरेर गएपछि चाहिँ स्याल चाहिँ अवश्य मार्न सकिन्छ भनेर। सो तपाईँहरू पनि यो कुरालाई चाहिँ राम्रोसँग मनन गर्नुहोस्, किनभने यो मेरो आपाको भनाइमा चाहिँ एकदमै सत्यता पनि छ र गहिरो मिनिङ पनि छ। यो चाहिँ हाम्रो लाइफमा चाहिँ सधैँभरि काम पनि लाग्छ। सो तपाईँहरू स्याल मार्नु छ भने चाहिँ बाघ मार्ने तयारी गरेर जानुहोस्। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिने थियो। Thank you so much.